नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी मल्लिका थापासँगै मदन पौड्यालको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरिका विभिन्न रेडियो स्टेशन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2080 साल चैत 28 गते बुधबार, सन् 2024 अप्रेल 10 तारिक चैत शुक्ल पक्षको द्वितीया तिथि।
काया कैरनको सुरुमा मुख्य मुख्य खबरका शीर्षकहरू।
47 साल यताको सम्पत्ति छानबिन गर्न कांग्रेस सांसदहरूबाटै सार्वजनिक महत्वको प्रस्ताव दर्ता। सहकारी र सम्पत्ति छानबिनको दुवै विषयमा गम्भीर रहेको भनाई।
नेपालमा वायु प्रदूषण बढाउने कारणहरू हरेक वर्ष बढ्दै, प्रदूषण घटाउने प्रयास चर्चामै सीमित। सरकार र नागरिकले एक अर्काका कामलाई निगरानी गर्नुपर्ने विज्ञको सुझाव।
कुनै एउटा डिपार्टमेन्ट बनेको छ भने कति सक्सेसफुल पायो त, एउटा त्यो कुरा भयो होइन। अर्को कुरा, फोहोर मैला बालेर, कृषि अवशेष बालेर वायु प्रदूषण बढ्छ भने त्यो काम चाहिँ गर्नु हुँदैन।
कालीगण्डकी करिडोरको 17 किलोमिटर 15 वर्षदेखि अलपत्र, ठाउँ ठाउँमा खसेको पहिरो समेत नपन्छाउँदा गाडी चल्न सकेनन्।
स्विजरल्यान्डमा जलवायु परिवर्तन सम्बन्धी फैसला वृद्ध महिला समूहको पक्षमा, प्रशासनले कार्बन उत्सर्जन घटाउन पर्याप्त कदम चाल्न नसकेको युरोपेली अदालतको भनाई।
र आइपिएल क्रिकेटमा हैदराबादले पन्जाबलाई 2 रनले हरायो। च्याम्पियन्स लिग क्वार्टर फाइनलको पहिलो लेगमा सिटी र रियल म्याड्रिड तथा आर्सनल र बायर्नले बराबरी खेले।
फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको।
त्यत्तिकै फोनमा नचाहिँदो बाहिर सक्न बाहेक केही आउँदैन है तिमीलाई।
नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जस मार्फत अनलिमिटेड डेटा, अनलिमिटेड अननेट, भोइस कल र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म ढुक्क।
नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नेपाली महलाई विश्वमा नै उच्च गुणस्तरीय मह मानिने भएकोले स्वदेशी मह नियमित रूपमा सेवन गरौं, स्वस्थ रहौं।
नियमित महको सेवनले रुगाखोकी, कब्जियत, मोटोपना, ग्यास्ट्रिक, हाड जोर्नी दुख्ने जस्ता थुप्रै समस्याहरूको समाधानमा फाइदा पुर्याउँछ।
मौरीको चरन स्रोत र प्रजाति अनुसार महको स्वाद, बास्ना र रंगमा विविधता पाइन्छ। महलाई अनावश्यक रूपमा तताउनु हुँदैन र मह जम्दैमा नक्कली भन्न मिल्दैन।
नेपालमै उत्पादित मह खोजी खोजी सेवन गरी स्वदेशी उत्पादनलाई प्रवर्धन गरौँ।
नेपाल सरकार व्यावसायिक कीट विकास केन्द्र।
उद्देश्य अटल लिएर हामी अझै सबल बनेर भएका छौँ एक हामी, दिन्छौँ सुरक्षा हिमाल बनेर। प्राइम लाइफ, गुराँस लाइफ अनि युनियन लाइफ एक आपसमा गाभिएर अब बनेको छ हिमालयन लाइफ इन्स्योरेन्स। सुरक्षा अटल, भविष्य सबल।
काया कैरनमा अब खबरको सिलसिला। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले 2047 सालदेखि यता सार्वजनिक पद धारण गरेका व्यक्तिको सम्पत्ति छानबिन गर्न प्रस्ताव गरिरहेका बेला प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसका 3 जना सांसदले यही शीर्षकमा संसदमा सार्वजनिक महत्त्वको प्रस्ताव नै दर्ता गराएका छन्। सम्पत्तिको व्यापक छानबिन गर्न काङ्ग्रेस उपसभापति समेत रहेका सांसद धनराज गुरुङ, सह महामन्त्री द्वय बद्री पाण्डे र जीवन परियारले गएको शुक्रबार प्रस्ताव दर्ता गराएका हुन्। सहकारीको रकम अपचलनमा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समिति बनाउनु पर्ने माग गर्दै काङ्ग्रेसले हिजो संसद अवरुद्ध गरेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति तथा सांसद स्वर्णिम वाग्लेले अब 47 सालदेखि नै सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको सम्पत्ति छानबिन हुनुपर्ने बताउनु भएको थियो। काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले मौखिक मन्तव्य नभई संसदमा सार्वजनिक महत्त्वको प्रस्ताव नै दर्ता गराएकोले काङ्ग्रेस सहकारी र सम्पत्ति छानबिन दुवै विषयमा गम्भीर रहेको दावी गर्नुभयो। दुवै विषयमा समिति वा आयोग बनाउने प्रस्ताव मन्त्री परिषदमा लगेर संसदमा आउन पनि काङ्ग्रेस महामन्त्री शर्माले गृहमन्त्री लामिछानेलाई आग्रह गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले 2047 सालदेखि 80 सम्मका काण्ड छानबिनका लागि उच्चस्तरीय स्वतन्त्र छानबिन समितिको माग गरेको छ। यसैबीच विश्वव्यापी भ्रष्टाचार सूचकाङ्कमा नेपाल धेरै भ्रष्टाचार हुने देशहरूको श्रेणीमा पर्छ। विश्वव्यापी भ्रष्टाचार सूचकाङ्कमा नेपालको स्थान 20 वर्ष यताकै सुधार भए पनि अहिलेसम्म नेपाल धेरै भ्रष्टाचार हुने देशमै पर्ने गरेको छ। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले गएको माघ 16मा सार्वजनिक गरेको भ्रष्टाचार अनुभूति सूचकाङ्क अनुसार नेपाल 108औं स्थानमा रहेको छ।
निर्वाचन आयोगले आउँदो वैशाख 15 गते हुने उपचुनाव स्वच्छ, स्वतन्त्र, निष्पक्ष, भयरहित र सुरक्षित वातावरणमा सम्पन्न गर्न आजदेखि सम्बन्धित क्षेत्रमा निर्वाचन आचार संहिता लागू गर्ने निर्णय गरेको छ। आयोगमा रहेको उच्चस्तरीय निर्वाचन सुरक्षा समितिको बैठकको सिफारिस समेतका आधारमा प्रतिनिधि सभाको इलाम क्षेत्र नम्बर 2 र बझाङको प्रदेशसभा निर्वाचन क्षेत्र नम्बर 1 मा आचार संहिता लागू गराउन जिल्ला निर्वाचन आचार संहिता अनुगमन समितिलाई निर्देशन दिने निर्णय पनि गरेको छ। यसैबीच उपचुनावका उम्मेद्वारको अन्तिम नामावली प्रकाशन भएको छ। इलाम 2 को उपचुनावमा 19 उम्मेद्वार कायम भएका छन्। चैत 24 गते भएको मनोनयन दर्तामा 20 जनाको उम्मेदवारी परेको थियो। स्वतन्त्र उम्मेद्वार केशव कुमार चापागाईले उम्मेदवारी फिर्ता लिएपछि 19 जनाको उम्मेदवारी कायम भएको निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। त्यसैगरी बझाङ 1 कमा हुने चुनावमा 11 जनाको उम्मेदवारी कायम भएको छ।
यो हप्ताको सुरुदेखि नै विशेष गरी काठमाडौँ उपत्यकासहित देशभरकै वायु प्रदूषण बढेको छ। सुक्खायामका कारण डढेलो र गहुँका छवाली लगायतका कृषि अवशेषहरू जलाउने क्रम बढ्ने भएकोले चैत वैशाखमा वायु प्रदूषणको जोखिम उच्च हुन्छ। प्रदूषणको जोखिम हुने मध्ये यसपालिको चिसो याममा तुलनात्मक रूपमा कम प्रदूषण भएको भए पनि प्री मनसुनको समयमा बढेको छ। नेपालमा वायु प्रदूषणको जोखिमका कारण र नियन्त्रणका उपायहरू के छन् त? थप चर्चा भोजेन्द्र बस्नेतबाट।
नेपालको संघीय राजधानी काठमाडौँ सहित मुख्य सहर लगायतका क्षेत्रमा धेरैजसो समय हावाको गुणस्तर कमजोर नै रहन्छ। पानी परिरहने बाहेकको अवधिमा धेरैजसो समय वायु प्रदूषण बढी देखिन्छ। चिसो हुने समय र प्री मनसुन अर्थात् चैत वैशाखमा भने वायु प्रदूषण निकै बढ्ने वायु गुणस्तर विज्ञ डाक्टर भूपेन्द्र दास बताउनुहुन्छ।
अहिलेको बेलामा तपाईँले हेर्नुभयो भने सबभन्दा बढी चाहिँ फेभर गरेको वायु प्रदूषण बढ्नमा वन ढडेलो हो र त्यो सँगैसँगै कृषि अवशेष जुन बाल्ने चलन छ नि, अहिले व्यापक रूपमा त्यो पनि बढेको छ तराईतिर। किन धान चाहिँ माथिको भाग चाहिँ काट्छ, तलको भाग चाहिँ छोडिदिएको हुन्छ, त्यो छोडेको भागलाई किसानहरूले आग लागि गरिदिन्छ र जलाइदिन्छ।
चिसो याम र प्री मनसुन अर्थात् डढेलोको जोखिम धेरै हुने समयमा नेपालको वायु गुणस्तर हानिकारक अवस्थामा पुग्ने गरेको छ। प्रदूषण निकै बढेको समयमा विशेष गरी काठमाडौँमा प्रदूषण विश्वकै सहरहरूको तुलनामा उच्च हुन्छ। प्रदूषणको मात्रा वर्षेनी बढिरहेकै छ। विश्व वायु गुणस्तर प्रतिवेदन 2023 अनुसार संसारकै उच्च वायु प्रदूषण भएका देशहरूमध्ये नेपाल 8औं स्थानमा पर्छ। सन् 2022मा नेपाल 16औं स्थानमा थियो। प्रदूषण बढाउने कारणहरू बढिरहेकोले वर्षेनी प्रदूषण बढिरहेको हो।
कृषि अवशेषको हामीले 2003 देखि लिएर 2017 सम्म हामीले ट्रेन्डै एनालाइसिस गरेर हेऱ्यौँ। अनि त्यसमा हामीले के देखियो भने 22% जति चाहिँ कृषि अवशेष जलाउने ट्रेन्ड बढेको छ। त्यो सँगैसँगै वन डढेलेको हेरियो भने अचम्मको कुरा छ, 2012 देखि लिएर 2021 सम्मको बर्निङ ट्रेन्ड हेरियो भने 3 लाख जति चाहिँ वन ढडेलो भएको छन् र 2021 भनेको त पिक टाइम थियो वन ढडेलोको। त्यस्तै अरू पनि स्रोतहरू चाहिँ जस्तै हामीले उदाहरणको लागि अब इँटा खपत बढेको छ, त्यही हिसाबले कोइलाको पनि खपत त बढ्यो, त्यो पनि चाहिँ धेरै गुणाले बढेको छ अहिले चाहिँ। र गाडीको रेजिस्ट्रेसन ग्रोथ रेट छ अहिले चाहिँ।
न्युजिल्यान्ड, अस्ट्रेलिया, फ्रान्स, फिनल्यान्ड लगायतका देश वायु गुणस्तर निकै राम्रो भएको देशको सूचीमा छन्। निकै विकसित मानिएका युरोपका देश र अमेरिकी सहरहरूमा प्राय वायुको गुणस्तर राम्रो हुन्छ। अधिक औद्योगिकरण भएका देशको तुलनामा हाम्रो जस्तो देशको हावा किन प्रदूषित भइरहन्छ त?
उनीहरूको चाहिँ स्मार्ट टेक्नोलोजी प्रयोग भएको छ कि रेलवे चाहिँ अब इलेक्ट्रिसिटीबाट गुड्ने गर्छन्, बस पनि इलेक्ट्रिसिटीबाट चल्छन्। हाम्रो तपाईँको नेपालमा हेर्नुहोस् न, म्याक्सिमम् तपाईँको चाहिँ अहिले पनि गाडी गुड्नेहरू भने हेऱ्यो भने डिजलबाट नै चलेको हो नि त, डिजल पेट्रोलबाट। उनीहरूसँग कम्पेयर गर्नुभन्दा टेक्नोलोजीको पनि कुरा। अर्को कुरा हाम्रो गाडी जुन छ नि युरो 3 को र युरो 1 कै अझै पनि गुडिरहेछन्। एउटा युरो 5मा पनि पुग्न सकेनौँ हामी, युरो 6मा पनि पुग्न सकेनौँ। त्यो त आफै एउटा योभन्दा माथिको युरो ग्रेड भेहिकल्सहरू राम्रो इन्जिन भएको हुनाले त्यहाँबाट पनि इमिसन्स त्यहाँ घट्थ्यो। म्याक्सिमाइज चाहिँ हामीले चाहिँ इलेक्ट्रिसिटीमा गर्नु सक्नुपर्ने थियो, त्यो नगरेर जुन खनिज पदार्थ छ, कोइला, पेट्रोल भयो, डिजल भयो, उतातिर तपाईँ अझै पनि त्यसमा बढावा दिनुभएको छ।
सन् 2023कै प्रतिवेदन अनुसार संसारका सफा देशहरूको तुलनामा नेपालीले श्वास फेर्ने हावा 10 गुणा धेरै प्रदूषित रहेको देखिएको छ। प्रदूषणको कारण मानिएका गाडी, इट्टाभट्टा लगायत उद्योगहरू निर्बाध चलिरहेका छन्।
वायु गुणस्तर विज्ञ डाक्टर भूपेन्द्र दास गुणस्तर नाप्ने तथा नियमन गर्नेहरूले गरेको लापरवाहीका कारण पनि समस्या बढिरहेको बताउनुहुन्छ।
कुनै कुनै मापनहरू कस्तो पनि देखेको छ भने तपाईँले ग्रिन स्टिकर गाडीमा दिइसक्नु भएको छ, इँटाभट्टाहरू चलेको छ, तर तपाईँ मोनिटरिङ गर्दाखेरि चाहिँ अलिक फेल भएको पनि देखिन्छ। भनेपछि तपाईँले मापन गर्दाखेरि कुन हिसाबले तपाईँले चाहिँ त्यसलाई ग्रिन सिग्नल दिनुभयो, ग्रिन स्टिकर दिनुभयो, प्रश्न भनेको त छ। बिजनेस व्यवसाय गर्ने तर वायु प्रदूषणको पनि मापदण्ड जे छ त्यसलाई फलो गरेर गर्ने कि सबैको हितको लागि सोच्नुपर्ने हुन्छ कि।
वायु प्रदूषण नेपालमा सङ्कटकै रूपमा बढिरहेको छ। प्रदूषण धेरै बढ्ने चिसो र प्री मनसुनको समयमा त घातक अवस्थामै पुग्न थालेको छ। प्रदूषणलाई नियन्त्रणका लागि सरकार र नागरिकको काममा एक अर्काले निगरानी गर्नु आवश्यक रहेको वायु गुणस्तर विज्ञ डाक्टर भूपेन्द्र दासको सुझाव छ।
गभर्मेन्टले गरेको कामले पनि मूल्याङ्कन हामीले गर्नुपर्ने हुन्छ, किनभने यो जुन एउटा युनिट बनेको छ अथवा कुनै एउटा डिपार्टमेन्ट बनेको छ भने यसको काम कतिको भइरहेछ, कतिको सक्सेसफुल पायो त, साँच्चै वायु प्रदूषण घट्यो घटेन, एउटा त्यो कुरा भयो होइन। अर्को कुरा के छ भने जनसमुदाय हुन्छ उनीहरूले पनि एउटा के बुझ्नु पर्यो, जस्तै फोहोर मैला बालेर कृषि अवशेष बालेर वायु प्रदूषण बढ्छ भने त्यो काम चाहिँ गर्नु हुँदैन र यसको लागि चाहिँ उनीहरूलाई जनचेतनामूलक कार्यक्रम गरेपछि उनीहरूले बुझ्छन्, बुझाएपछि चाहिँ अनि त्यसपछि उनीहरूलाई पनि चाहिँ निगरानी गर्नुपर्छ। कर्तव्य सबभन्दा ठुलो इम्पोर्टेन्ट हो यहाँ चाहिँ।
वायु गुणस्तर विज्ञ डाक्टर भूपेन्द्र दाससँगको कुराकानी अहिले बिहान 8 बजे प्रसारण हुने बदलिदो नेपालमा सुन्न सक्नुहुनेछ। काया कैरनमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333 493 555।
कोसिस गर्नेहरू कहिले हार्दैनन्, परिश्रमीहरू पछि पर्दैनन्।
हामी कर्ममा विश्वास गर्छौं, प्रगतिको सपना देख्छौं अनि निरन्तर लागि पर्छौं, किनकि हामी कोसिसमा विश्वास गर्छौं। ग्लोबल आइएमई ब्याङ्कको साना व्यवसायिक कर्जा मार्फत आफ्नो सपनालाई सफलताको कथामा बदल्नुहोस्, किनकि हामीलाई थाहा छ कोसिस गर्नेहरू कहिले हार्दैन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
थोरै बचत धेरै कायदा, बिमाका छन् फाइदै फाइदा। बिमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एक मात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले 47 साल यताको सम्पत्ति छानबिन गर्न काङ्ग्रेस सांसदहरूबाटै सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता, सहकारी र सम्पत्ति छानबिनको दुवै विषयमा गम्भीर रहेको भनाई, उपचुनावका लागि आजदेखि आचार संहिता लागू, नेपालमा वायु प्रदूषण बढाउने कारणहरू हरेक वर्ष बढ्दै प्रदूषण घटाउने प्रयास चर्चामै सीमित, सरकार र नागरिकले एक अर्काका कामलाई निगरानी गर्नुपर्नेमा विज्ञको सुझाव लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले काठमाडौँमा जनप्रदर्शन गरेको छ।
राजसंस्था पुनर्स्थापना सहित विभिन्न 40 बुँदे माग राखेर राप्रपाले हिजो काठमाडौँमा प्रदर्शन गरेको हो। राप्रपाले राजसंस्था पुनर्स्थापना, हिन्दू राष्ट्र कायम, संघीयता खारेजी लगायत 40 बुँदे माग पत्र गएको फागुन 9 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बुझाएको थियो। प्रदर्शनका क्रममा ठाउँ ठाउँमा निषेधित क्षेत्र तोड्न खोजेपछि प्रहरीसँग घम्साघम्सी भएको थियो। निषेधित क्षेत्र तोडेर सिंहदरबारको मूल गेटतर्फ अघि बढेपछि प्रहरीले बल प्रयोग गरेको थियो।
कर्णालीका मुख्यमन्त्रीमा एमाले नेता यामलाल कँडेल नियुक्त हुनुभएको छ। प्रदेश प्रमुख तिलक परियारले संविधानको धारा 168 को उपधारा 2 बमोजिम कँडेललाई हिजो मुख्यमन्त्री पदमा नियुक्त गर्नुभएको हो। कँडेलले सत्ता गठबन्धनका 24 सांसदको समर्थनसहित मुख्यमन्त्रीका लागि दाबी पेश गर्नुभएको थियो। कँडेल मुख्यमन्त्री नियुक्त भए पनि सत्ता गठबन्धन दलबीच मन्त्रालयको भागबण्डा भने टुङ्गिएको छैन। माओवादीले सभामुखसहित 4 मन्त्रालय पाउनुपर्ने अडान राखे पनि बाँकी दुई दल सहमत भएका छैनन्। मुख्यमन्त्रीले आज शपथ लिनु अघि नै मन्त्रालय भागबण्डामा सहमतिको प्रयास हुने एमाले प्रमुख सचेतक टेकराज पछाइले बताउनु भएको छ। यसैबीच गण्डकीका मुख्यमन्त्री खगराज अधिकारीको नियुक्ति बदर माग गर्दै काङ्ग्रेसले सर्वोच्चमा रिट दायर गरेको छ। निवर्तमान मुख्यमन्त्री एवं काङ्ग्रेस संसदीय दलका नेता सुरेन्द्रराज पाण्डेले आफूलाई मुख्यमन्त्री पदमै निरन्तरताका लागि अन्तरिम आदेशसहितको परमादेश जारी गर्न माग गर्दै हिजो रिट दायर गर्नुभएको हो।
कालीगण्डकी करिडोर अन्तर्गत पाल्पाको रानीमहल रामदी 17 किलोमिटर सडक खण्ड 15 वर्षदेखि अलपत्र छ। यस खण्डमा ठाउँ ठाउँमा खसेको पहिरो समेत नपन्छाउँदा गाडी सञ्चालन हुन सकेको छैन। कालीगण्डकी करिडोर आयोजना कार्यालयले यस खण्डलाई चासो नदिएकाले सडकमा गाडी सञ्चालन हुन नसकेको स्थानीयको आरोप छ। करिडोर अन्तर्गत सिद्धार्थ राजमार्गको रामदीदेखि पर्यटकीय स्थल रानीमहल जाने सडक अन्तर्गतको येम्खाको मन्द्रान, मजेटा र रानीमहल नजिकै खसेका ठूला पहिरो हटाइएको छैन, जसका कारण गाडी सञ्चालन सहज हुन नसकेको स्थानीय शेरबहादुर बोटेले बताउनुभयो। त्यहाँका विभिन्न ठाउँमा खसेको पहिरो लामो समयदेखि नपन्छाइएको उहाँको गुनासो छ। पहिरो नहटाउँदा यस भेगका बासिन्दालाई 17 किलोमिटर पार गर्न 40 किलोमिटर टाढा घुमेर जानुपर्ने बाध्यता रहेको उहाँको भनाइ छ। ट्र्याक खुल्यो भनियो, तर वर्षायाममा सडकमा खसेका पहिरो पन्छाउने हो भने 14 किलोमिटरमै सिद्धार्थ राजमार्गको रामदी पुग्न सकिन्थ्यो। बगनासकाली 7 खानेगाउँ दैलातुङका बोटेले भन्नुभयो, यस विषयमा जनप्रतिनिधि, करिडोर आयोजना कार्यालयका कर्मचारीले सुनेको नसुने गरेका छन्। कालीगण्डकी करिडोरको अन्य भागमा कालोपत्रको समेत काम सकिन लाग्दा यस खण्डमा सडक स्तरोन्नतिको काम अघि बढेको छैन। खन्न सुरु गरेको 14 वर्षपछि गएको वर्ष मन्द्रानमा ट्र्याक खुलेको हो। गएको वर्ष वर्षायाममा खसेको पहिरो नपन्छाउँदा यात्रुले लामो दूरीको सडक प्रयोग गर्नुपर्ने बाध्यता रहेको स्थानीय श्रीधर नेउपानेले बताउनुभयो। ट्र्याकको कामले अझै पूर्णता नपाएकोले पैदल नै अनुगमन गएको करिडोर आयोजना कार्यालयका सूचना अधिकारी अरुण खत्रीको भनाइ छ। मन्द्रानको भिरमा पहाडै खसेर ट्र्याक पुरेको र बनाउने बजेट नभएकाले समस्या भएको उहाँले बताउनुभयो। आयोजना कार्यालयका अनुसार अर्थ मन्त्रालयले चालु आर्थिक वर्षमा 1 अर्ब 48 करोड रुपैयाँ बजेट सुनिश्चित गरेको छ। यही आर्थिक वर्षमै ठेक्का लाग्ने आयोजना कार्यालयका सूचना अधिकारी खत्रीले बताउनु भएको छ। कालीगण्डकी करिडोरको 17 किलोमिटर 15 वर्षदेखि अलपत्र शीर्षकमा कान्तिपुरले खबर लेखेको छ।
सरकारले आवधिक योजना बिनै आउँदो आर्थिक वर्षका लागि नीति तथा कार्यक्रम र बजेट निर्माणको काम अगाडि बढाएको छ। 15औं आवधिक योजना कार्यान्वयनको अवधि चालु आर्थिक वर्ष 2080-81 मा सकिँदैछ। आगामी आर्थिक वर्ष 81-82 देखि कार्यान्वयन सुरु हुने 16औं योजना भने अहिलेसम्म पनि स्वीकृत भएको छैन। सरकारले भने नीति र कार्यक्रम र बजेट निर्माणमा गति दिइरहेको छ। राष्ट्रिय योजना आयोगले तयार गरेको 16औं योजनाको अवधारणा पत्रमा आउँदो आर्थिक वर्षको बजेट तथा कार्यक्रम 16औं योजनामा आधारित भएर तर्जुमा गरिने उल्लेख रहेको छ। आर्थिक वर्ष 81-82 को नीति तथा कार्यक्रम र वार्षिक बजेट 16औं योजनाको पहिलो वर्षको बजेट तथा कार्यक्रमका रूपमा यसै योजनामा आधारित भएर तर्जुमा गरिनेछ र त्यसपछिका 4 वर्ष यसै अनुसार तारतम्यता हुने गरी कार्यान्वयनमा जोड दिइनेछ अवधारणा पत्रमा उल्लेख गरिएको छ। यो खबर नयाँ पत्रिका दैनिकले छापेको छ।
मोबाइल तथा इन्टरनेट बैंकिङ सेवा प्रयोग गर्दा जान्दा जति सजिलो छ, त्यो सेवा लिँदा सतर्क नहुने हो भने त्यत्तिकै चुनौतीपूर्ण र असुरक्षित छ। मोबाइल मार्फत वित्तीय सेवा लिँदा अपनाउनु पर्ने सतर्कताबारे नेपाल राष्ट्र बैंक भन्छ,
मोबाइल, मोबाइल वालेट तथा इन्टरनेट ब्याङ्किङ सेवा सजिलो होस् भनेर तपाईँको ब्याङ्क खाता सम्बन्धी विवरणहरू ब्याङ्क तथा वित्तीय संस्थाले तपाईँको मोबाइलमा जोडिदिन्छन्। यसरी जोडिएको मोबाइल नम्बर तपाईँले परिवर्तन गर्नुभयो र त्यो नम्बर अरू कसैले लियो भने तपाईँको खाताका महत्त्वपूर्ण जानकारी पनि अरूकै हातमा पुग्छ। त्यसैले ब्याङ्क खातासँग जोडिएको मोबाइल वा सिम हरायो भने, चोरियो भने वा तपाईँ आफैले नम्बर परिवर्तन गर्नुभयो भने सबैभन्दा पहिले त्यो जानकारी आफ्नो खाता रहेको ब्याङ्क, वित्तीय संस्था वा भुक्तानी सेवा दिने संस्थालाई दिनुपर्छ। मोबाइल मार्फत सेवा र कारोबार गर्दा आफ्नै नाममा दर्ता भएको सिम कार्ड र आधिकारिक एप्लिकेसन मात्रै प्रयोग गर्नुपर्छ, नत्र दुःख पाइन्छ।
काया कैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
के तपाईँ ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने समस्या, युरिक एसिड, बाथ रोग, नसा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घ रोगबाट पीडित हुनुहुन्छ?
यस्ता समस्याको आयुर्वेद पद्धतिबाट सर्वसुलभ उपचारका लागि काठमाडौँको गैरीगाउँ स्थित जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रलाई आजै सम्झनुहोस्।
यहाँ कब्जियत, पाइल्स, छालाको समस्या, महिलाहरूको सेतो पानी बग्ने तथा महिनावारीको समस्या, दम, खोकी, पिनास, कपाल झर्ने समस्या, उच्च रक्तचाप, मधुमेह तथा पिसाब सम्बन्धी समस्याको उपचार विशेषज्ञ आयुर्वेद चिकित्सकहरूबाट गरी निशुल्क औषधि समेत वितरण गरिन्छ।
साथै यस्ता समस्याहरूको उपचारका लागि जडीबुटीको तेलले मालिस गर्ने, जडीबुटीको बाफले सेक्ने तथा नुहाउने, अकुपञ्चर सेवा तथा निशुल्क फिजियोथेरापी सेवा समेत उपलब्ध छ।
विस्तृत जानकारीका लागि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र, तिनकुने, गैरीगाउँ, काठमाडौँ। फोन नम्बर 01 41 10 696।
आइएमई गरौँ बनौँ करोडपति, विदेशबाट पैसा सिधै आइएमईमा नै। आइएमई गरी पैसा पठाउँ बनौ करोडपति। आइएमई पे वालेटमा पठाउँ त 1 लाख रुपियाँ हरेक महिनै। हे आइएमई पे वालेटमा पठाउँ त 1 लाख रुपियाँ हरेक महिनै। आइएमई गरौँ बनौ करोडपति, विदेशबाट पैसा सिधै आइएमईमा नै। आइएमई गरौँ बनौ करोडपति, विदेशबाट पैसा सिधै आइएमईमा नै।
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ, हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428242, 4428242।
Come once, you will certainly be benefited.
Ujyaalo radio network मार्फत देशभरिका विभिन्न एफएम स्टेशन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। देशको पहिलो विद्यालय दरबार हाई स्कुलमा 7 वर्षमा 10 गुणा विद्यार्थी बढेका छन्। काठमाडौँको रानी पोखरीमा रहेको यो सामुदायिक विद्यालयमा निजी छोडेर आउने विद्यार्थीको संख्या धेरै देखिएको छ। 2072को भूकम्पमा भत्किएको संरचनालाई पुनर्निर्माणपछि चिटिक्क मात्र पारिएको छैन, यहाँको पढाइ पनि गुणस्तरीय बनाएपछि विद्यार्थी र अभिभावक आकर्षित भएका हुन्। 2075मा 76 जना मात्र विद्यार्थी भर्ना भएको दरबार हाई स्कुलमा आउँदो शैक्षिक सत्रका लागि 771 जनाले नयाँ भर्नाका लागि दरखास्त आवेदन दिएको प्रधानाध्यापक शारदा पौडेलले बताउनुभयो। विद्यालयले नयाँ शैक्षिक सत्रका लागि कक्षा 1 देखि 9 सम्म कुल 750 विद्यार्थी मात्र हुने गरी रिक्त 112 सिटमा भर्नाका लागि दरखास्त आह्वान गरेको थियो। खाली रहेको 112 सिटका लागि भर्ना आह्वान गर्दा 771 जनाको आवेदन, जसमध्ये 75% निजी विद्यालय पढ्दै गरेका छन् भन्दै दरबार हाई स्कुलमा बढे 7 वर्षमा 10 गुणा विद्यार्थी शीर्षकमा कान्तिपुरले खबर लेखेको छ।
अब विदेशको खबर। स्विजरल्यान्डमा युरोपेली मानवाधिकार अदालतले जलवायु परिवर्तन विरुद्ध अभियान चलाउने नागरिकका पक्षमा ऐतिहासिक फैसला गरेको छ। अदालतले आफ्नो फैसलामा स्विजरल्यान्डले जलवायु परिवर्तन विरुद्ध उपयुक्त कदम नचालेका कारण 2000 भन्दा धेरै वृद्ध महिलाको स्वास्थ्य र जीवनको अधिकार हनन गरेको उल्लेख गरेको छ। प्रशासनले कार्बन उत्सर्जन घटाउने लक्ष्य पूरा गर्न पर्याप्त कदम चाल्न नसकेको फैसलामा उल्लेख छ। स्विजरल्यान्डमा वृद्ध महिलाहरूको समूहले जलवायु परिवर्तन सम्बन्धी पहिलो मुद्दा जितेका बीबीसीले जनाएको छ। 70 वर्षका वृद्ध महिलाहरूले आफ्नो उमेर र विशेष गरी महिला भएकोले जलवायु परिवर्तनका कारण वातावरणमा परेको प्रभावसँगै बढ्दो गर्मीले दैनिकी र स्वास्थ्यमा असर गरेको बताउँदै आएका छन्। जलवायु परिवर्तनको विषयमा आवाज उठाउने विश्वभरका सङ्घ संस्थाहरूले यो महिलाको समूहलाई बधाई दिएका छन्।
अब खेल खबर। इन्डियन प्रिमियर लिग आईपीएल क्रिकेटमा सनराइजर्स हैदराबादले पन्जाब किङ्सलाई 2 रनले हराएको छ। गैराती भएको खेलमा हैदराबादले दिएको 183 रनको लक्ष्य पछ्याएको पन्जाबले 20 ओभरमा 6 विकेट गुमाएर 180 रन मात्र बनायो। पन्जाबका लागि शशाङ्क शर्माले सर्वाधिक 46 रन बनाए, आशुतोष शर्माले 33 रन बनाए। हैदराबादका भुवनेश्वर कुमारले 2 तथा प्याट कमिन्स, नटराजन, नीतिश रेड्डी र जयदेव उनादकटले 1-1 विकेट लिए। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको हैदराबादले निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै 182 रन बनाएको थियो। हैदराबादका लागि नीतिश रेड्डीले 64 रन बनाएका थिए। यस्तै अब्दुल समादले 25 तथा ट्राभिस हेडले 21 रन बनाए। पन्जाबका अर्शदीप सिंह एक्लैले 4 विकेट लिए। जितपछि 5 खेलमा 3 जितसहित हैदराबाद 5औं स्थानमा छ भने 5 खेलमा 2 खेल जितेको पन्जाब छैटौं स्थानमा छ। आइपीएलमा आज राजस्थान रोयल्स र गुजरात टाइटन्स खेल्दैछन्। जयपुरमा हुने खेल नेपाली समय अनुसार बेलुका 7:45 बजे सुरु हुनेछ।
खेलकै अर्को खबरमा युएफए च्याम्पियन्स लिग फुटबलमा क्वार्टर फाइनलको पहिलो लेगमा रियल मड्रिड र म्यान्चेस्टर सिटी तथा बायर्न म्युनिख र आर्सनलले बराबरी खेलेका छन्। रियल मड्रिड र म्यान्चेस्टर सिटीले 3-3 तथा बायर्न र आर्सनलले 2-2 गोलको बराबरी खेलेका हुन्। क्वार्टर फाइनल खेलमा आज राति बार्सिलोना र पीएसजी तथा एथलेटिको मड्रिड र बोरुसिया डर्टमन्डले खेल्नेछन्। अब केही खबर संक्षेपमा। आगलागी नियन्त्रणका लागि खटिएका 3 जना सैनिकको ज्यान गएको छ। डोल्पाको दुनै स्थित ठुलीभेरी नगरपालिका 4 तिप्ला मस्टा भवानी सामुदायिक वनमा लागेको आगो निभाउन गएका 4 जना सैनिक आगोको लप्कामा परेर घाइते भएका थिए। उनीहरूमध्ये एकजनाको डोल्पा स्थित जिल्ला अस्पताल र दुईजनाको काठमाडौँको किर्तिपुरमा रहेको वन अस्पतालमा उपचारका क्रममा ज्यान गएको नेपाली सेनाको जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ।
नवलपरासीको प्रतापपुर गाउँपालिका 6 गुठी परसौनीमा गैराती भएको आगलागीमा 5वटा घर जलेका छन्। आगलागीबाट मनोज पाल, शम्भु बानिया, गोवर्धन भेडिहार लगायतको घरमा क्षति भएको हो। आगलागीको कारण र थप विवरण आउन नसकेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ।
भारतको उत्तराखण्ड राज्यको नैनीतालको बेतालघाटमा गाडी दुर्घटना हुँदा 7 जना नेपाली सहित 8 जनाको ज्यान गएको छ। नैनीताल क्षेत्रको बेतालघाटको खोचमा गाडी खस्दा 7 नेपाली सहित 8 जनाको ज्यान गएको र अरू 3 जना घाइते भएका भारतीय सञ्चार माध्यमले जनाएका छन्। बेतालघाट थानाका इन्चार्ज अनिस अहमदका अनुसार उनीहरू सबै बर्दियाका हुन्।
साझा यातायात सहकारी संस्था लिमिटेडले 1.1 मेगावाट क्षमताको चार्जिङ डिपो समेत सञ्चालनमा ल्याएको छ। साझा यातायात सहकारी संस्था लिमिटेडको केन्द्रीय कार्यालय पुल्चोकमा हिजो आयोजित एक कार्यक्रममा उपप्रधान तथा भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठले चार्जिङ डिपो उद्घाटन गर्नुभएको हो। देशकै ठूलो 1.1 मेगावाट क्षमताको विद्युतीय चार्जिङ डिपो निर्माण गरी सञ्चालनमा ल्याइएको साझाको दावी छ। केन्द्रीय कार्यालय परिसरमा साझाले 2 नोजलयुक्त 11वटा विद्युतीय चार्जर सहितको डिपो सुरुवात गरेको हो। डिपो उद्घाटनसँगै 40वटा विद्युतीय बसको पनि शुभारम्भ गरिएको छ।
काया कैरनमा अब पालो उखानको।
चिलिमको झगडामा घाम्पाको खर्च।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
47 सालेताको सम्पत्ति छानबिन गर्न कांग्रेस सांसदहरूबाटै सार्वजनिक महत्वको प्रस्ताव दर्ता। सहकारी र सम्पत्ति छानबिनको दुवै विषयमा गम्भीर रहेको भनाई।
नेपालमा वायु प्रदूषण बढाउने कारणहरू हरेक वर्ष बढ्दै, प्रदूषण घटाउने प्रयास चर्चामै सीमित। सरकार र नागरिकले एक अर्काका कामलाई निगरानी गर्नुपर्ने विज्ञको सुझाव।
कालीगण्डकी करिडोरको 17 किलोमिटर 15 वर्षदेखि अलपत्र, ठाउँ ठाउँमा खसेको पहिरो समेत नपन्छाउँदा गाडी चल्न सकेनन्।
स्विजरल्यान्डमा जलवायु परिवर्तन सम्बन्धी फैसला वृद्ध महिला समूहको पक्षमा, प्रशासनले कार्बन उत्सर्जन घटाउन पर्याप्त कदम चाल्न नसकेको युरोपेली अदालतको भनाई।
र आइपिएल क्रिकेटमा हैदराबादले पन्जाबलाई 2 रनले हरायो। च्याम्पियन्स लिग क्वार्टर फाइनलको पहिलो लेगमा सिटी र रियल म्याड्रिड तथा आर्सनल र वाडेनले बराबरी खेले।
र अन्त्यमा आजको कार्टुन गजब छ बा शीर्षकमा अभिनले बनाउनु भएको सडकमा भइरहने प्रदर्शन र आन्दोलनलाई व्यङ्ग्य गरिएको छ। यहाँ गृहमन्त्री राजीनामा दे, हाम्रा माग पूरा गर लगायतका लेखिएको प्लेकार्डसहित प्रदर्शन भइरहेको छ। अनि प्रदर्शनकारी भन्दैछन्, प्रहरी हस्तक्षेप बढेकाले गृहमन्त्रीको राजीनामा नि मागमा थप्या, प्रदूषण नि बढेको छ, वातावरण मन्त्रीको राजीनामा नि थपौँ। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। घरबाट बाहिर निस्कँदा मास्क लगाउन नबिर्सौँ। नमस्कार।